ल है साथी है, आज चाहिँ हामी पाँचथरमा है, बिहानदेखिको पानी आएर चाहिँ अहिले चाहिँ रक्को छ। र यहाँ हेर्नुहोस् न, यो चाहिँ हेर्दा काउलो जस्तै देख्छ तर होइन यो एभोकाडो हो। यतातिर चाहिँ ठुलो हुन्छ हेर्नुहोस् है, एभोकाडोको बोट हेर्नु होला यस्तो छ हो। यहाँ हेर्नु फेरि यहाँ लसुनको बोटहरू हेर्नु, मकैको जस्तो हुन्छ यतातिर चाहिँ। ए यस्तो छ। यो सबै हाम्रो दिदीले रोपेको। यहाँ हेर्नुहोस् है, यस्तो छ, दामी छ हेर्नु। यस्तो छ। यताको वेदरै राम्रो हो हाम्रोतिर भन्दा। एकैछिनमा पानी आउँछ, उसिया लाग्छ, चिसो हुन्छ है, खानाहरू पनि हेभी रुच्छ क्या यता चाहिँ। यस्तो छ। र दुईपट्टि रोपेको छ हो। ल अहिले चाहिँ यस्तो छ है, हामी चाहिँ यहीँ सिद्धु हलो गरिदियो। हाम्रो सिद्धुले पनि के को माला लगाएको भनिदिइहाल्न,
चितुवाको दाँतको
कहाँ किनेको भनिदिइहाल्न।
के भन्छ ताप्लेजुङ।
यस्तो छ। र यता चाहिँ हाम्रो वाचिप्पाहरू बनिँदैछ किचनमा। वाचिप्पाहरू कटिङ हुँदैछ पुरै। यता हेल्पर चाहिँ हाम्रो दिव्या।
त्यस्तो भन्नु हुँदैन।
दिव्या यता हेर्नु त। ल आजको वाचिप्पा खानुको लागि चाहिँ रेडी छ। दाँत सात उद्धारिएको छ चिसोमा, मौसम दामी छ र यस्तै छ। यहाँ हेर्नु न, यो पनि खानेकुरै हो तर थाहा छैन मलाई के हो। धेरै राम्रो जग्गा छ, यस्तो छ साथी हो। हेर्दै जानुहोस् होला, अझै राम्रो राम्रो भिडियो ल्याएर आउँछु म। ल अहिले चाहिँ यहाँ यस्तो छ, यहाँ हाम्रो लसुनबारी हो। र त वाचिप्पाको लागि एकदम रेडी हुँदैछ सामानहरू। र हेल्पर चाहिँ हाम्रो दिव्या।
के भएर भिडियो बनाउँछु भन्दै थिएछ अरे।
त्यही त, चिसोले गर्दा कहाँ बनाउन सकेन नि, खुट्टा झन्डै घुँडै सर्ट भयो मेरो हिजो। अनि ल यता चाहिँ हाम्रो हिजो पनि 5000मा बोकाएर लगेको।
यस्तो गरौँ लग्जरी लाइफ बिताउनु खोज्छ है।
यस्तो छ वाचिप्पा। यता कुक चाहिँ हाम्रो
दिपेल
चिप्लेलाई नि हनुमान ओठ हेर, यता हेर त ओठ। आमामा। ल यता चाहिँ हाम्रो सिद्धुहरू छ। भेनाको बाइक अहिले हामी यसमा जान्छौँ घुम्नको लागि। र यता वाचिप्पाको कुक चाहिँ हाम्रो लिन्टु र रक्तसँगले चिसोमा। यता हेर्नु मन्टु, राम्रो मिठो बना है, सब्जी मात्रै पकाउने काम दिइरहेको थियो नि तँलाई फेरि। यता चाहिँ यहाँ केटाकेटीहरू हाम्रो मनाङ सिद्धु खै हल्लो गरिदे।
सेवारो
सेवारो। ल त्यहीँ बस, तेरो त्यहीँ हो काम पर्दैन। वाचिप्पा चाहिँ खतरै।
रस जान्छ है। डायमन्डहरूमा।